एक हप्ता अगाडि आएको हावा र हुरीले ढालेको यो पोल चाहिँ तपाईँको एक हप्तासम्म पनि निर्माण काम नभइसकेपछि मैले चाहिँ हिजो भिडियो पोस्ट गरेको थियो, तर आज भने अहिले यो पोल चाहिँ मर्मत गरिएको अवस्था छ। हजुरलाई म एकैछिन यहाँको दृश्य देखाउँछु र त्यसपछि भने बल्ल हामी आजको विषयतर्फ अगाडि बढ्नेछौँ है त।
जुन यो पुल छ नि, पहिला बिम गाडेर पछि उ गर्ने कि सिधै खाल्टोमा गाडिहाल्ने हो?
होइन, यो गाडेर अब सिमेन्ट ढलान गरेर अनि हाल्ने हो होइन।
ए भयो।
अब सबै सिमेन्ट ढलान भइसकेको, उ त्यो रुखले ढलेर तार रुखले लम्बै रुखले तार तानिदिएपछि अनि गयो।
तर यसमा लाइन त छ नि, मतलब छोडेकै छैन है।
छैन, लाइन छोडेकै छैन।
यो पुरै भ्याएपछि होला होइन?
यो भ्याइसकेपछि अब लाइन छोड्न मिल्ने नमिल्ने हेरेर।
अनि तपाईँहरूलाई आरोप पनि लाग्थ्यो नि त, एकदम निकै टाइम लाग्यो, यो पहिले एक हप्ता अगाडि ढलेको अहिलेसम्म नि सार्दैन भनेर भन्ने कुरा नि आइरहेको थियो।
होइन, त्यो त होइन, अब अस्तिको हुरीले हो होइन।
हजुर।
फेरि अब हाम्रो काम अब यहाँबाट वहाँसम्म हेर्नुपर्छ। अब फेरि हिजो र अस्ति त तपाईँको त्यहाँ मान्छे मऱ्यो नि त, बन्द भइदियो, गाडी छिर्न पाइएन।
ए म बन्द भयो त्यहाँ है। आज पनि भर्छेन अझै, आज पनि भर्छेन होला सायद।
हजुर, आज पनि बस्छ होला, हिजो पनि बस्यो, अनि त्यसले गर्दा नि असर परिरहेको अब भन्न साथ काम
यो हाउले कति धेरै ठाउँमा क्षति पुऱ्यायो क्या पुललाई? हाउले धेरै ठाउँमा क्षति पुऱ्यायो क्या पुललाई?
छ अलिअलि, अब हेर्नुपर्छ। अब अहिले चाहिँ यहाँ देखिया छ होइन, अब उता पनि हेर्नुपर्छ, उता हेर्नुपर्छ।
हजुर।
रुखहरू भएको ठाउँमा अलिक गाह्रै छ।
अनि यो पुलहरू पनि अझै त्यति राम्रोसँग सिधा नभएको भन्ने कुराहरू पनि छ।
होइन, यो ढलान गर्नै बाँकी छ, यसलाई तानेर मिलाएर तानेर ढलान गरेर फिनिसिङ गर्नु बाँकी नै छ।
ए बाँकी नै छ, पछि मिलाउनै छ। ए पछि यसलाई फिनिसिङ गर्नु बाँकी नै छ। अब अहिले चाहिँ तपाईँहरू यो अहिले चाहिँ यताकै पोलहरू मिलाउने।
यो पोल मिलाएर अब हेरेर अब अन्त पनि हेर्नु छ, अब कहाँ कहाँ रुख भएका छ।
हस्, धन्यवाद।
हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले मुगली पोखरा सडक खण्ड अन्तर्गत पर्ने सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हजुरलाई कोत्रेदेखि विजय पुलसम्म सडकको अवस्था कस्तो छ जस्ताको तस्तै कति पनि कट नगरिकन अनकट भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला है त। आजको भिडियोको सुरुवात भने मैले कोत्रेको पुलबाट सुरु गरेको छु भने र यसको एन्ड भने म विजयपुरको पुलमा गएर गर्नेछु। हामी सुरुवातमा देखिहाल्यौँ जहाँ चाहिँ तपाईँको कोत्रेको पुलमा चाहिँ तपाईँको नयाँ पुल भने तपाईँको दुवैपट्टि साइडमा अहिले फाउन्डेसन चाहिँ रेडी भइसकेको छ भने अब त्यहाँ चाहिँ तपाईँको प्रिकास्ट प्रविधिमा बन्ने हुँदाखेरि त्यहाँ चाहिँ तपाईँको गर्डर यानि कि बिम भन्ने ल्याएर राख्न बाँकी रहेको छ। अहिले भने हामी मजुवामा आइपुगिसकेको अवस्थामा यहाँ पनि तपाईँको सडकको दुवैतर्फ लेनमा चाहिँ तपाईँको पिच भइसकेको छ। राइटपट्टि साइडमा अहिले हामी हिँडिरहेको छौँ भने यो राइटपट्टिको साइडको पिच भने कोत्रेको पुल कट्ने बित्तिकै सुरु भएको थियो र राइटपट्टिको साइडको पिच भने यहाँनिर आएर टुङ्गिएको छ र अब भने हामी लेफ्टपट्टि साइडबाट अगाडि बढ्नेछौँ। र त्यस्तै गरी योभन्दा अगाडि हामीले चाहिँ चौथीमा पिच गरेको भिडियो राखिसकेको छु सेक्सन बीको। यदि हजुरले हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेर्न नभुल्नु। र त्यस्तै गरी अब पिच हुने ठाउँ भनेको यहाँ हो र त्यस्तै गरी यहाँ पिच भइसकेपछि भने यो पिचले भने मजुवा र लामेहालको चाहिँ तपाईँको पिच चाहिँ जोड्ने गर्छ र त्यस्तै गरी यहाँ पनि अब यो ठाउँमा पिच भइसकेपछि दुवैतर्फ भने पिच हुनेछ। यानि कि अब पिच हुने भनेको तपाईँको दोस्रो तर्फको लेनमा हो, जुन चाहिँ तपाईँको मुगलीबाट राइटपट्टि साइडमा पर्दछ। र हजुरलाई म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहे हजुरले योभन्दा अगाडिको भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा। र त्यस्तै गरी आज भने म हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई दिनेछु र त्यस्तै गरी समग्रमा चाहिँ म हजुरलाई चाहिँ कमेन्टभित्रै पर्ने गरेर चाहिँ सेक्सन बीको बारेमा पनि सारांशमा जानकारी दिने कोसिस गर्नेछु। मजुवाबाट पिच सुरु भएर लामेहालको पिच भने यहाँ आएर टुङ्गेको छ, जुन चाहिँ तपाईँको मुगली तर्फबाटको लेफ्टपट्टि साइडमा हो भने अब लामेहालमा जहाँ चाहिँ तपाईँको पिच टुङ्गिएको छ र त्यस्तै गरी गगनगौडामा चाहिँ तपाईँको जहाँ चाहिँ पिच सुरु भएको छ त्यो ग्यापको कुरा गर्नुपर्दाखेरि लगभग राउन्ड फिगरमा 500 मिटर जति हुन आउँछ। भनेको मतलब यदि यो चाहिँ बाँकी रहेको यो 500 मिटर पिच हुने हो भने यो पिचले गगनगौडा र लामेहाललाई चाहिँ जोड्ने गर्छ भने त्यस्तै गरी कोत्रेको पुल कट्ने बित्तिकै तपाईँको गगनगौडासम्म चाहिँ एकतर्फी भए पनि पूर्ण रूपमा चाहिँ पिचै पिच सडक हुनेछ।
कोत्रेदेखि गगनगौडासम्मको है त पिच पनि यहाँबाट सुरु भएको छ। र यस गगनगौडामा पिच भन्ने मुगलिन तर्फबाट राइट साइडमा भएको छ भने त्यस्तै गरी लेफ्टपट्टि साइडमा भने अहिले पिच गर्नको लागि जुन किसिमको प्रोसेसहरू चाहिँ गर्नुपर्ने त्यो अहिले गरेको छैन भनेको मतलब अहिले तत्काल भने तपाईँको गगनगौडाको लेफ्टपट्टि साइडमा भने पिच हुने छैन। किन भन्दाखेरि अहिले चाहिँ उहाँले चाहिँ एकतर्फी भयो भने सकेसम्म चाहिँ तपाईँको पिच गर्दै जाने भन्ने हिसाबले गर्दाखेरि अहिले चाहिँ तपाईँको जहाँ जहाँ चाहिँ सम्भव छ पिच गर्नको लागि सोही सोही ठाउँमा चाहिँ अहिले पिच गर्नुभन्दा अगाडिको प्रोसेसहरू चाहिँ गर्दै गरिरहेको छ। हुन त अहिले तपाईँको अब हुने पिच भनेको त दोस्रो तर्फको लेनको हो, जुन चाहिँ तपाईँको लामे आलको हो। तर पनि अब त्यो लामे आलमा पिच भइसकेपछि भने तपाईँको एकतर्फी जहाँ जहाँ सम्भव छ सोही सोही ठाउँमा चाहिँ पिच गर्ने लक्ष्यको साथ उहाँहरू चाहिँ काम गरेको हामीहरू चाहिँ देख्न सक्छौँ। अहिले भने हामी गगनगौडामा पिच टुङ्गिन लागेको ठाउँमा आइपुग्दै लाग्दाखेरि अब यो ठाउँमा पिच टुङ्गिसकेपछि भने अब एकैचोटि चौथोमा पिच भएको छ, जुन चाहिँ तपाईँको बिचमा कुनै पनि ठाउँमा चाहिँ पिच भएको छैन। हुन त अब चौथोमा पिच भइसकेपछि भने सो पिच गर्नुभन्दा अगाडिको प्रोसेसहरू छ त्यो भने तपाईँको अब तालचोक एरियामा गर्ने भनेको भए तापनि गगनगौडादेखि विजयपुरसम्म पुरानो पिच समेत भत्काएको छैन भनेको मतलब यहाँ चाहिँ तपाईँको पिच गर्नुभन्दा अगाडिको जुन किसिमको प्रोसेसहरू छ त्यो भने अहिले यहाँ गरिएको छैन। तर यहाँ अहिले के कामहरू भइरहेको छ भने ड्रेनको कामहरू भइरहेको छ, कलभर्टको कामहरू भइरहेको छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईँको वालहरू चाहिँ उठाउनु पर्ने कामहरू चाहिँ भएको छ। त्यो बाहेक अरू कामहरू भने खासै यो ठाउँमा मैले देखिनँ। अब भने हामी गगनगौडाबाट अगाडि बढ्दै गर्दाखेरि हजुरले योभन्दा अगाडिको भिडियोहरूमा गर्नुभएको कमेन्टहरूको रिप्लाई भने एक हिसाबले एकमुष्टमा आउने गरेर चाहिँ म हजुरलाई चाहिँ जानकारी दिने कोसिस गर्नेछु। किन भन्दाखेरि सकभर उहाँले तपाईँको सेक्सन ए को र त्यस्तै गरी सेक्सन बी को के कस्तोहरू काम भइरहेको छ, कति पिच भयो र त्यस्तै गरी पूर्वी खण्डमा अब कति काम बाँकी छ, पश्चिम खण्डमा अब कति काम छ, अथवा भनौँ कति प्रतिशत चाहिँ तपाईँको भौतिक प्रगति भयो सेक्सन एमा र त्यस्तै गरी सेक्सन बीमा, र सँगसँगै पूर्वी खण्ड र पश्चिम खण्ड एउटै कन्स्ट्रक्सनले गरेको हो कि छुट्टा छुट्टै कन्स्ट्रक्सनले गरेको हो भनेर पनि उहाँहरूको चाहिँ आशय रहेको छ भने त्यस्तै गरी बजेट कति हो र त्यस्तै गरी कति किलोमिटर छ पूर्वी खण्ड र पश्चिम खण्डको भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। र म यो कमेन्टहरूको रिप्लाई भने एकमुष्टमा दिने कोसिस गर्नेछु। र सबैभन्दा पहिला भने म हजुरलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु, हजुरहरूको अमूल्य शब्दहरू चाहिँ तपाईँको कमेन्ट मार्फत चाहिँ राखिदिनु भएकोमा। पृथ्वी राजमार्ग अथवा भनौँ मुगलिन पोखरा सडक खण्डलाई दुई भागमा विभाजित गरेर सडक निर्माण कामहरू भइरहेको छ। पहिलो भाग रहेको छ पूर्वी खण्ड र त्यस्तै गरी दोस्रो भाग रहेको छ पश्चिम खण्ड। पूर्वी भाग अन्तर्गत पर्ने चाहिँ तपाईँको आबु खैनीको खरे खोलादेखि जामुनीसम्म हो भने त्यस्तै गरी पश्चिम खण्ड भने जामुनीदेखि पोखरासम्म रहेको छ। पूर्वी खण्ड अन्तर्गत पर्ने मुगलिनदेखि आबु खैनीसम्म भने अहिले निर्माण कामहरू भइरहेको छैन। किन भन्दाखेरि यसको ठेक्का चाहिँ लागेको छैन। ठेक्का भने खुलाएको छ तर लागेको छैन। तर यस खण्डमा भने मुगलिनदेखि आबु खैनीसम्म भने छुट्टै तरिकाले चाहिँ सडक बन्ने भएको छ, जुन चाहिँ तपाईँको दुई लेनको भने पुरानै हाइवेमा हुनेछ भने त्यसै गरी नयाँ सडक भने तपाईँको मर्स्याङदी पारिपट्टि बन्नेछ दुई लेनको। र यसरी सडक निर्माण हुनुको प्रमुख कारण भनेकै मर्स्याङदी पावर हाउस हो, जुन चाहिँ तपाईँको मुगलिनदेखि आबु खैरीको बिचमा पर्दछ। र अहिले काम नभएको यस खण्ड अन्तर्गत आबु खैनीको खरे खोलादेखि मुगलिनसम्मको दूरीको हिसाब गर्नु पर्दाखेरि 8 किलोमिटर रहेको छ। अब यो त भयो पूर्वी खण्ड अन्तर्गत पर्ने काम नभएको मुगलिनदेखि आबु खैनी खरे खोलासम्मको सडकको अवस्था। अब नै हामी आबु खैनीको खरे खोलादेखि पोखरासम्मको सडक निर्माणको कुरा गर्नेछौँ र सबैभन्दा पहिला हामी पूर्वी खण्डको कुरा गरौँ है त। निर्माणाधीन मुगलिन पोखरा सडक योजना अन्तर्गत पूर्वी खण्डको म्याद 155 दिन थप भएको छ। तनहुँको आबु खैनीबाट जामुनीसम्मको निर्माण म्याद गत वैशाख 2 गते सकिएको थियो। पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेका अनुसार उक्त खण्डमा 155 दिन म्याद थप भएको छ भने विविध कारणले समयभित्रै काम सम्पन्न हुन नसकेपछि म्याद थपको निर्णय गर्नु परेको उहाँले बताउनु भएको छ भने अब थपेको म्यादभित्र उक्त खण्डको काम सम्पन्न हुनेमा उहाँले चाहिँ विश्वास पनि व्यक्त गर्नुभएको छ। सडक आयोजनाले म्याद थपका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पत्र लेखी पठाएको थियो। पूर्वी खण्डमा विक्रम सम्वत 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो भने पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको थियो। यस खण्डका इन्जिनियर पाण्डेका अनुसार यो खण्डमा हालसम्मको प्रगति भने 60% रहेको जानकारी गराउनु भएको छ। र यस खण्डको आबु खैनीबाट जामुनीसम्म 22.5 किलोमिटर 4 लेन र त्यस्तै गरी 7.5 किलोमिटर 2 लेनको चाहिँ पिच सम्पन्न भइसक्यो पनि उहाँले जानकारी गराउनु भएको छ। यो त भयो पूर्वी खण्डको। अब भने पश्चिम खण्डको कुरा गरौँ। पश्चिम खण्डको म्याद भने विक्रम सम्वत 2081 भदौ 12 गतेसम्म रहेको छ। पश्चिम खण्डमा विक्रम सम्वत 2078 जेठ 2 गते सम्झौता भई विक्रम सम्वत 2078 भदौ 12 गते काम सुरु भएको थियो भने यो खण्ड निर्माणको जिम्मा चिनिया कम्पनी एन हुए कायुएन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले पाएको छ। अब यस खण्डको यानि कि हालसम्म पश्चिम खण्डमा भने 23% प्रगति हासिल भएको छ भने पश्चिम खण्ड अन्तर्गत म्याग्दे, शुक्ला गण्डकी र पोखराका केही भागमा एकतर्फी पिच भइसक्यो। हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा हेरेर पनि थाहा पाइसक्यो। म हजुरलाई फेरि पनि अवगत गराउन चाहे। पश्चिम खण्डका 4 ठाउँमा प्रिकास्ट प्रविधिबाट पुल निर्माण गरिनेछ भने तनहुँको म्याग्दे खोला, कुम्ले खोला, कोत्रेको सेती नदी र त्यस्तै गरी विजयपुरमा तपाईँको प्रिकास्ट प्रविधिबाट पुल निर्माण काम अगाडि बढाएको भए पनि अहिले विजयपुरमा भने तपाईँको निर्माण काम कति पनि भएको छैन। र आजको भिडियो मैले कोत्रेबाट सुरु गरेको भए तापनि आजको भिडियोको इन्ड भने तपाईँको विजयपुरको पुलमा गएर गरिनेछ। विक्रम सम्वत 2026 मा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि हो। पूर्वी खण्डको ठेक्का 6 अरब 21 करोड 31 लाख 13 हजारमा र त्यस्तै गरी पश्चिम खण्डको ठेक्का भने 7 अरब 40 करोड 46 लाखमा लागेको थियो। 4 लेनको बन्द सडक सीमा दुईतर्फी 25-25 मिटरको हुनेछ भने बाक्लो बस्ती भएको स्थानमा 41 मिटर चौडाइ सडक बन्नेछ र त्यस्तै गरी डिजाइन अनुसार तनहुँको दमौली र डुम्रे बजारमा 41 मिटरको सडक बन्नेछ भने दुलेगौडाबाट खैन्टार बजारसम्म र त्यस्तै गरी कोत्रे बजार क्षेत्र र त्यस्तै गरी कास्कीको गगनगौडाबाट पोखरासम्म सडकको चौडाइ भने 46 मिटरको हुनेछ। अब मुगली पोखरा सडक खण्डको यी सम्पूर्ण कुरा गर्दै गर्दाखेरि हजुरले गर्नुभयो केही कमेन्टको रिप्लाई भने सायद यसैभित्र रहेको मैले महसुस गरेको छु र त्यस्तै गरी अब बाँकी कमेन्टको रिप्लाईहरू भने म अब फेरि बिस्तारै दिने कोसिस गर्नेछु। अर्को कमेन्ट रहेको छ अनिल गुरुङ सर लेख्नु भएको छ कि फुटपाथ पनि यो चाइनिज कन्स्ट्रक्सनले बनाउने हो कि कसले बनाउने हो भनेर सोध्नु भएको छ। यस सडकभित्र बन्ने फुटपाथ भने तपाईँको यसै चाइनिज कन्स्ट्रक्सनले नै गर्ने हो, जुन चाहिँ तपाईँको सेक्सन ए को सेक्सन ए र त्यस्तै गरी सेक्सन बी को सेक्सन बी कोले नै गर्ने हो। कमेन्ट गरिदिनु यसलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद। अर्को कमेन्ट रहेको छ सुमित गुरुङ सरले लेख्नु भएको छ कि फाइनल पिच चाहिँ कहिले हुन्छ र त्यस्तै गरी अहिले भइरहेको पिच भइसकेपछि कति कति रेन्ज पछि चाहिँ बल्ल फाइनल पिच गर्न मिल्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अहिले जुन किसिमको पिचहरू भइरहेको छ त्यो पिच गरेको केही दिनमा नै तपाईँको फाइनल पिच गर्न मिल्छ, तर फाइनल पिच भने तपाईँको अहिले चाहिँ गर्ने कुनै पनि योजना नरहेको उहाँले भन्नुभएको छ। हुन त झन्डै 3 महिना अगाडि एकचोटि तपाईँको फाइनल टेस्ट चाहिँ तपाईँको गर्ने भन्ने कुरा थियो, तर त्यसलाई पनि अहिले क्यान्सल गरेर नै फाइनल पिचभन्दा अगाडिको पिच नै अहिले धमाधम भइरहेको अवस्था छ। र त्यसै गरी फाइनल पिच भने तपाईँको 4 सेन्टी हुन्छ भने अहिले भइरहेको पिच भने तपाईँको 6 सेन्टीको हो। र मुगली पोखरा सडक खण्डको चाहे त्यो सेक्सन एमा होस् चाहे त्यो सेक्सन बीमा जुन दिन चाहिँ तपाईँको फाइनल पिच हुनेछ त्यतिखेर भने पक्कै पनि म हजुरमा अपडेट भिडियो लिएर आउँछु। अहिले कमेन्ट गरिदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अर्को कमेन्ट रहेको छ विष्णु शर्मा सरले लेख्नु भएको छ कि पूर्वी खण्डमा चाहिँ त्यही मिसिनले 2 लेनको पिच गरेको थियो होइन र भनेर भन्नुभएको छ। खासमा चाहिँ तपाईँको डुम्रेको पिच गरेको भिडियोमा चाहिँ मैले चाहिँ तपाईँको 3 लेनको सडक बन्ने थियो एकतर्फी भने त्यतिखेर चाहिँ तपाईँको एक लेन जुन किसिमको सिटी लेन छ, सर्भिस लेन छ, त्यो भने तपाईँको फाइनल पिच मात्रै हुने हो। र त्यस्तै गरी अहिले चाहिँ तपाईँको बाँकी 2 लेनको चाहिँ तपाईँको अलिकति बढी नै फराकिलो भएको कारणले गर्दाखेरि त्यो मेसिनले चाहिँ त्यो मेसिनको रेन्जले चाहिँ नधान्ने हुँदाखेरि दुई पटक गरेर चाहिँ तपाईँको पिच गरेको भनेर चाहिँ मैले भिडियो अपलोड गरेको थियो। त्यस्तै गरी डुम्रे बजार पनि पूर्वी खण्ड नै पर्दछ। र त्यस्तै गरी मैले पश्चिम खण्डमा जुन चाहिँ तपाईँको चाउथेमा पिच गरेको थियो त्यो ठाउँको पिच पनि तपाईँको 6 लेन नै हुने, तर कस्तो छ भने डुम्रे बजारमा चाहिँ तपाईँको बिचमा डिभाइडेड भइसकेपछि एकतर्फी 3 लेनको र त्यस्तै गरी अर्कोतर्फी 3 लेनको छ भने त्यसपछि बल्ल फुटपाथ रहेको छ र त्यस्तै गरी त्यसपछि ड्रेन रहेको छ। तर चाउथेमा चाहिँ कस्तो छ भन्दाखेरि बिचमा डिभाइडर छ एकतर्फी 2 लेनको र त्यस्तै गरी अर्कोतर्फी 2 लेनको र त्यस्तै गरी बिचमा चाहिँ तपाईँको ड्रेन छ र त्यसपछि बल्ल अर्कोपट्टि ड्रेन कटिसकेपछि बल्ल अर्को लेन चाहिँ तपाईँको रहेको छ सिटी लेन भनेर। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको चाउथेमा चाहिँ तपाईँको अन्य सडकमा गरेको जस्तै एकतर्फी भने तपाईँको 2 लेन नै भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको पिच गर्ने मेसिनको रेन्ज पुग्यो हुँदाखेरि त्यहाँ चाहिँ एकैपटकमा गर्न मिल्यो। तर डुम्रे बजारमा भने तपाईँको एकतर्फी 3 लेनको भएको कारणले गर्दाखेरि तपाईँको 2 लेन पनि अलिकति रेन्ज चाहिँ बढी भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको एकैचोटि पिच गर्न नमिलेको कारणले गर्दाखेरि दुई पटक गरेर तपाईँको पिच गरिएको थियो। र उहाँले बताए अनुसार पिच गर्ने मेसिनको जुन किसिमको रेन्ज छ त्यो भने तपाईँको 10.75 मिटर रहेको उहाँले बताउनु भएको छ। र त्यसै गरी म हजुरलाई चाहिँ योभन्दा अगाडि नै मैले चाउथेमा पिच गरेको अपडेट भिडियो पनि राखेको छु भने त्यस्तै गरी डुम्रे बजारमा पिच गरेको पनि अपडेट भिडियो राखेको छु। क्रमशः हजुरले चाहिँ दुईटै एपिसोड हेर्नुहोला र त्यसपछि हजुरले पक्कै पनि प्रश्न हुनेछ यो कुरामा है त। कमेन्ट गरिदिनु यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ प्रसिद्ध सुवेदी सरले लेख्नु भएको छ कि सेक्सन ए को तुलनामा सेक्सन बी को चाहिँ एकदमै कम आयो, जसले गर्दाखेरि यात्रुहरू चाहिँ अलिक सहज हुन्थ्यो कि सेक्सन बी को बारेमा पनि भनिदिँदाखेरि भनेर भन्नुभएको छ। पक्कै पनि हजुरले भने जस्तै सेक्सन एमा चाहिँ अलिक बढी नै पिच भएको भिडियोहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ यात्रुहरू चाहिँ ए पिच भइसकेको छ भनेर चाहिँ उहाँहरू चाहिँ झुक्किनुहुन्छ भन्ने हिसाबले उहाँले चाहिँ कमेन्ट गर्नुभएको। पक्कै पनि सेक्सन ए को तुलनामा सेक्सन बीमा एकदमै काम चाहिँ एकदमै न्यून भएको छ, एकदमै कम भएको छ। त्यसै कारणले गर्दा अब भने म हजुरहरूमा सेक्सन ए को तुलनामा सेक्सन बी को नै अपडेट भिडियो बढी लिएर आउँछु। कमेन्ट गरिदिनु यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ मिलन सर लेख्नु भएको छ कि घाँसीकुवामा पनि पिच भएको हो र भनेर भन्नुभएको छ। जुन दिन हजुरले चाहिँ कमेन्ट गर्नुभएको सोही दिन नै मैले घाँसीकुवामा चाहिँ पिच गरेको अपडेट भिडियो राखेको छु, तर त्यो पिच गरेको भिडियो चाहिँ राखेको छु, तर पिच गरिसकेपछिको मैले दृश्य राखेको छु। किन भन्दाखेरि पिच गर्दा गर्दै त्यहाँ चाहिँ तपाईँको अमरीमा त्यो जुन किसिमको घाँसको पिच भएको थियो त्यहाँबाट लगभग 400-500 मिटर चाहिँ थोरै दमौलीतर्फ चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको अमरीमा दुःखद दुर्घटना भएको थियो। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ तपाईँको पिच गरेको नभइकन त्यहाँ चाहिँ तपाईँको घटना भइसकेपछि जुन किसिमको सडकहरू चाहिँ अवरुद्ध भएको त्यसकै गतिविधि समेटेर चाहिँ मैले अपडेट बनाएको हुँदाखेरि पिच गरेको नभइकन पिच सम्पन्न भइसकेपछि र त्यो पिच चाहिँ कति मिटर भनेर हजुरले चाहिँ जान्न चाहनुहुन्छ कृपया योभन्दा अगाडिको एपिसोड 242 हेर्नुहोला, कमेन्ट गरिदिनु भयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। र बाँकी कमेन्ट गर्ने सरहरूलाई पनि धेरै धेरै विशेष विशेष मुरी मुरी धन्यवाद। किन भन्दाखेरि उहाँले चाहिँ मेरो हरेक भिडियोहरूमा चाहिँ माया गरेर ऊर्जा दिने हिसाबले कमेन्ट गरिदिनुहुन्छ, यसको लागि हजुरलाई चाहिँ विशेष विशेष धन्यवाद भन्दै अब भने हामी विजयपुरको नजिक आउँदै गर्दाखेरि गगनगोडादेखि मैले विजयपुरसम्म सडकको दृश्य देखाउँदाखेरि सो ठाउँमा चाहिँ निर्माण कामहरू के कस्तो भइरहेको छ भनेर किन जानकारी दिनु भएन, खालि कमेन्टको मात्रै रिप्लाई दिनुभयो भनेर सायद हजुरलाई फेरि कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि जुन गगनगोडादेखि विजयपुरसम्म सडकको कामहरू खासै नभएको कारणले गर्दा, पुरानो पिच पनि नभत्काएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको कुनै कुनै ठाउँमा ड्रेन कामहरू भइरहेको छ, कलभर्टहरू भइरहेको छ र तपाईँको कुनै कुनै ठाउँमा चाहिँ तपाईँको साइड बारहरू चाहिँ उठाइएको छ भनेर मैले अघि नै भनिसकेको हुँदाखेरि यो ठाउँको दृश्य देखाउँदै गर्दाखेरि यसको बारेमा चाहिँ मैले हजुरलाई चाहिँ खासै अपडेट गराउन चाहेन। किन भन्दाखेरि हजुरलाई चाहिँ दृश्य मार्फत नै हजुर प्रष्ट हुनुहुन्छ कि यहाँ चाहिँ तपाईँको के कस्तो निर्माण कामहरू भइरहेको छ भनेर। तर तालचोकमा भने चाहिँ चौथी एरियामा चाहिँ पिच भइसकेपछि त्यो पिच गर्नुभन्दा अगाडि जुन किसिमको प्रोसेस छ अब चाहिँ तपाईँको तालचोकमा हुने भनेर उहाँले भन्नुभएको त थियो, तर अहिले भने तपाईँको जुन हिसाबले भन्नुभएको त्यो हिसाबले अहिले तालचोकमा भने काम भएको भने पक्कै पनि छैन। र आजको भिडियो विजयपुरमा गएर टुङ्गिँदै गर्दाखेरि विजयपुरमा पनि तपाईँको नयाँ पुलको लागि भने निर्माण काम कति पनि भएको छैन। र अहिले विजयपुरको पुलमा निर्माण नहुनुको चाहिँ तपाईँको कारण भने विवाद रहेको भनेर त भन्नुभएको छ, तर के कारणले भनेर चाहिँ उहाँले चाहिँ प्रष्ट रूपमा खुलाउनु भएको छैन। अब भने हामी अन्तिम अन्तिम अवस्था आइरहेको अवस्थामा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी आज नै मैले हरचोकदेखि याब्दी पुलसम्मको सडक निर्माणको अवस्थाको अपडेट भिडियो पनि राखेको छु, कृपया आजको अर्को अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। त्यस्तै गरी फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।